हेलो नमस्ते, जन जनको सञ्चार धड्कन अरनिको टेलिभिजनमा यो कार्यक्रम अरनिको म्युजिक। यस कार्यक्रममा नेपाली कला साहित्य र मनोरञ्जन साथसाथै विशेष गरी नेपाली गीत सङ्गीतको कुरा हुने गर्दछ। यस कार्यक्रममा सदाको दिन चाहिँ विभिन्न अतिथिको साथमा आज पनि म एकजना अतिथिलाई हाम्रो स्टुडियोमा निम्ताएको छु। उहाँ हुनुहुन्छ गायक, अत्यन्तै पछिल्लो समयमा नेपाली चलचित्रमा प्लेब्याक सिङ्गर, 50वटा भन्दा बढी फिल्ममा आफ्नो आवाज दिइसक्नुभएका प्लेब्याक सिङ्गर हुनुहुन्छ हाम्रो माझमा। उहाँलाई इन्ट्रोड्युस गराउनुभन्दा अगाडि तपाईँ माझ एउटा भिडियो राख्छु, त्यसपछि उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यो मिठो म्युजिक भिडियोको साथ तपाईँहरूलाई फेरि पनि स्वागत गर्छु। अहिलेको ट्रेन्डिङमा परिरहेको गीत, पहिलो नम्बरमा गीत यहाँहरू माझ राख्यौँ, छक्का पन्जा 3 को गीत थियो। त्यही गायक हुनुहुन्छ हाम्रो माझमा। उहाँ पूर्वाञ्चल आइडल, पाँचथर आइडल, विभिन्न धेरै आइडलका विजेता हुनुहुन्छ। अहिले नेपाली गीत सङ्गीतमा प्लेब्याक सिङ्गर बनेर एकदमै जमिरहनु भएको छ। उहाँ हुनुहुन्छ डेभिड शङ्कर। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। स्वागत छ डेभिडजी कार्यक्रममा।
हस्, thank you so much.
भर्खरै हेऱ्यौँ नयाँ गीत, चर्चै चर्चा छ, पहिलो नम्बरमा फेरि पनि स्वागत गरेँ।
Thank you so much.
कस्तो भइरहेछ नेपाली गीत सङ्गीत अहिले?
तपाईँले भने जस्तै स्टार्टिङ नै कस्तो राम्रो गरिदिनु भयो, पहिलो नम्बरमा गायक त्यसरी गरिदिनु भयो, thank you so much. एकदमै दर्शक श्रोताले अत्यन्तै धेरै माया गरिदिनु भएको छ, रुचाइदिनु भएको छ। अहिले भर्खरै हेरेको गीत जसरी रुचाइदिनु भएको छ, डेभिड शङ्करलाई एउटा लामो समय पछाडि, एउटा लामो समयको व्यग्रतापछि एउटा गीत, योभन्दा अगाडि पनि धेरै गीतहरू त आएको छ, तर पनि यसबाट चाहिँ एक किसिमको माया गरिदिनु भएको छ, अझ धेरै माया गरिदिनु भएको छ। गीत सङ्गीत राम्रै चलिरहेछ।
हुन त मैले अघि नै भन्नुपर्ने छुटाएँ, 3टा एल्बम पनि गरिसक्नु भएको छ।
एक्ज्याक्टली,
विगत 12-13 वर्ष अगाडिदेखि तपाईँ नेपाली सङ्गीत जगतमा एकदमै मेहनत गरेर आइरहनु भएको छ।
मेहनत गरिरहेछ,
कति भयो ठ्याक्कै यहाँले एल्बमहरू गर्न थाल्नुभएको?
एल्बम मैले औपचारिक रूपमा गीत सङ्गीतलाई 62 सालबाट सुरु गरेँ। औपचारिक रूपमा मैले जस्तो मेरो अघि तपाईँले भन्नुभयो आइडल, मैले पाँचथर आइडल 2062 सालमा सुरु गरेँ, त्यो विन गरेँ, टाइटल जितेँ।
पाँचथर आइडल,
त्यस पछाडि 2064 सालमा पूर्वाञ्चलमा अर्को आइडल जितेँ। त्यस पछाडि मैले 62 सालबाट लगातार मेरो यात्रा जारी छ। औपचारिक रूपमा मैले सुरु गरेको 62बाटै हो। अब मैले एल्बम गरेको चाहिँ अलिकति थोरै त्यो बिचमा मैले सङ्गीतलाई नजिकबाट निहाल्ने कोसिस गरेँ। त्यस पश्चात मैले 2068 सालमा my dreams album निकालेँ। त्यस पछाडि 70-72 सालमा दसैँ भन्ने एल्बम गरेँ। त्यस पछाडि 64 सालमा भर्खरै मात्र अघिल्लो वर्ष मैले इन्टिमेट भन्ने एल्बम गरेँ। गर्दा 3टा एल्बम बजारमा ल्याएको छु।
यहाँले गीतहरू 50वटा भन्दा बढी त फिल्ममा प्लेब्याकमा जमिराख्नु नै भएको छ अहिले।
पक्कै पनि
सबैको आशीर्वाद मिल्दै गएको छ,
सबैले माया गर्नुभएको छ, सबभन्दा मेन चाहिँ माया गर्नुभएको छ,
माया गर्नु भएको छ, अग्रजको आशीर्वाद मिल्दै गएको छ।
त्यही भन्नु पर्ला।
50-60वटा भन्दा बढी फिल्ममा गीत गाउँदाखेरि र एल्बम 3वटा त गरिसक्नु, फुटकर गीतहरू पनि धेरै गर्नुभयो होला।
कलेक्सन एल्बमहरू पनि लगभग 10-15वटा।
टोटल्ली कति धेरै सङ्ख्याको रूपमा कति गर्नुभयो होला?
टोटली सङ्ख्याको हिसाबमा मैले गीतलाई गर्नु पऱ्यो भने 150 चान्चुन होला, 150 चान्चुन गीत गरेँ होला।
तपाईँको घर पूर्व इलाम,
हजुर, जन्मघर पाँचथर।
इलाममा जन्मघर पाँचथर, इलाम बसोबास भयो।
हजुर हजुर, कर्मस्थल हो, बसोबास भयो, अब अहिले काठमाडौँमा छु।
सङ्गीत दौडानमा अहिले काठमाडौँ राजधानीसम्म प्रवेश गर्नुभएको छ। हुन त इलाममा अग्रज गायक गायिकाहरू सङ्गीतको त, गीत सङ्गीतको त एउटा खानी नै भनिन्छ नेपालको, एकदमै उर्वर भूमि।
उर्वर भूमि।
त्यहाँको वातावरणले पनि गीत सङ्गीतलाई चाहिँ एकदमै टेवा पुऱ्याएको जस्तो लाग्छ मेरो विचारमा। अब त्यही वातावरणमा तपाईँ गीत सङ्गीतमा हुर्किनु भयो।
वातावरण हो,
यहाँले चाहिँ गीत सङ्गीत पुराना त्यहाँको कलाकारहरूसँग कति भेटघाट हुन्थ्यो?
भेटघाट हुन्थ्यो। म सानैबाट, मेरो सानैबाट पनि एउटा लगाव, झुकाव भनौँ, झुकाव चाहिँ मेरो पहिल्यैदेखि पनि म्युजिकमै थियो। अनि सानैबाट पनि अब त्यसमा लाग्नको लागि त अब सङ्गीत क्षेत्रका रिलेटेड रामदियाली सरहरू हुनुहुन्थ्यो, अनि जस्तो उता कुबेर राईहरू हुनुहुन्थ्यो, मैले भेटेको छु उहाँ हेम बराल दाईहरू त अब
कुबेर राईदेखि उहाँहरू, यम बराल एकदमै चर्चित हस्ती, एकदमै पछिल्लो समयमा तपाईँले उहाँहरूको एक खालको त्यो भनौँ न बेडा नै थामिराख्नु भएको छ, के लाग्छ?
अत्यन्तै चर्चित। भिड थाम्ने कोसिस गर्दैछु, सबैजनाले माया गर्नुभएको छ, आशिष दिनुभएको छ। अब यस्तो हुँदो रहेछ, जेनेरेसन पनि चेन्ज हुँदै जान्छ नि त। जस्तो एउटा रुखको पनि एउटा पात झर्छ, फेरि अर्को पलाउँछ, त्यस्तै अब हामीले अत्यन्तै रेस्पेक्ट गर्नुपर्छ, अत्यन्तै हामीले शिर झुकाउनु पर्ने मान्छेहरू इलामबाट हुनुहुन्छ, उहाँहरू पछाडि अब अहिले पनि हुनुहुन्छ फेरि, it means अब यो होइन कि फेरि हामी छ, दाइहरू अहिले पनि हुनुहुन्छ, तर अब हामी अब सेकेन्ड जेनेरेसनको रूपमा अहिले आइरहेछौँ। सबैजनाले माया गरिदिइरहनु भएको छ, मन पराइरहनु भएको छ।
यहाँ फिल्मको सुगम सङ्गीतमा आउनु भएको छ। पूर्व त एकदमै पूर्वेली लोकगीतहरू धेरै जमात छ, यो लोकगीतहरू चाहिँ ट्राई गर्नु भएको छैन?
लोकगीत भन्दा पनि कस्तो हुन्छ भने अब मैले मेरो गाउने जेनरा चाहिँ आधुनिकमा हो है। अब जस्तो अघि मैले छक्का पन्जाको गीत गाइरहेँ, हजुरहरूले हेर्नु पनि भयो, अन्त दर्शक श्रोताहरूले हेरिदिनु भएको छ, त्यो गीत पनि लोकगीत नै हो खासमा, तर त्यो गीतलाई हामीले अलिकति लोकलाई मोडर्न गरेको हो क्या, मोडर्न गरेको, त्यसलाई पनि लोक नै गीत भन्छ खासमा।
पश्चिमेली शैलीको लोकगीत छन्।
पश्चिमलाई पनि टच गरेको, पूर्वेली पनि हो, हे पूर्वेली पनि छ, तर पश्चिमलाई हामीले चाहिँ कस्तो भने सबै ठाउँलाई चाहिँ एउटा गीतमा समावेश गर्न खोजेको, त्यो लोकगीत पनि हो। मैले गाउने चाहिँ जेनरा
किन मैले यो किन भने पूर्व होस् या पश्चिम होस्, अलिक लोक हामी एउटा अलिकता ग्रामीण भेग, अलिकता लोक गीत सङ्गीत रिसर्च गर्दाखेरि पनि पाउने ठाउँबाट हामी प्रवेश गरेका छौँ राजधानी।
लोक अलिकति बेसी। एक्ज्याक्टली, हो, एक्ज्याक्टली, हो।
त्यही ठाउँको प्रवेश, त्यही ठाउँको वातावरणको गीत चाहिँ राजधानीमा प्रवेश गर्दाखेरि ल्याउन मन लाग्दैन यहाँलाई?
मैले मेरो एल्बममा पनि छ, मैले एल्बममा पनि गरेको छु अलिकति लोक टाइपको। मैले सबै जस्तो आधुनिक, टिपिकल आधुनिक मात्रै गरेको छैन मैले एल्बममा पनि। जस्तो तपाईँको मैले फर्स्ट एल्बम my dreams गर्दाखेरि घर आँगनै आजै रमाइलो गीत गाई नाच्ने पालो लौ साइला माइला,
तपाईँको लयमै सुन्न पाए कस्तो हुन्थ्यो होला?
पक्कै पनि मेरो फर्स्ट एल्बम my ड्रिम्सको। घर आँगनै आजै रमाइलो हो, गीत गाई नाच्ने पालो लौ साइला माइला, मादल ठोकौँ है छमछमी हजुर लौ नाचौँ है बारुली, कम्मर लौ भाँचौँ है मादल तालैमा मारुनी चालैमा गीतको भाकैमा, यस्तो टाइपको छ। Thank you.
वा, मिठो गीत सुनाउनु भयो हामीलाई। पहिलो एल्बममा थियो होइन, ड्रिम्स एल्बममा?
हो, my dreams एल्बममा मैले फर्स्ट एल्बम हो मेरो, यो एल्बममै थियो यो गीत, अलि लोक टाइपको छ नि।
लोक टाइपको एउटा मारुनी शब्दहरू पनि ल्याउनु भएको छ यसमा।
हो
अनि तपाईँले यतिको गीतहरू गरिरहँदाखेरि अब ठुल्ठुलो ब्यानरमा फिल्ममा चान्स पाउनुभयो राजधानीमा, तपाईँ जस्ता सिङ्गर्सहरू अहिले धेरै हुनुहुन्छ स्ट्रगलको पिरियडमा,
हो।
गीत सङ्गीतमा एकदमै लागि परेर आउनु भएको छ। तपाईँले ठुल्ठुलो ब्यानरहरूसँग नै काम गर्नुभएको छ, धेरै मुभीमा गीत आफ्नो आवाज भर्नु भएको छ प्लेब्याक सिङ्गर बनेर। यो अवसर चाहिँ कहाँबाट जुर्यो खास फिल्ममा?
यो अवसर कस्तो हो भने मैले फर्स्टमा त मैले अब एल्बमहरू गरेरै आएँ, एल्बमको गीतहरू गाएर आएँ। अनि मैले फर्स्ट मेरो यो गीत गरिरहँदा मैले फर्स्ट फिल्मको लागि मैले पहिलोचोटि प्लेब्याकको लागि चाहिँ हाम्रो विकास चौधरी सर हुनुहुन्छ, उहाँले अनि हाम्रो शङ्कर अधिकारी घायल दाई, उहाँले मलाई फर्स्टचोटि ब्रेक दिनुभएको थियो, उहाँले दिनुभएको थियो।
ए
त्यस पछाडि एउटा फिल्ममा गाएँ, एउटा मन पराइदिनु भयो, अर्को मन पराइदिनु भयो, चान्स पछि चान्स हुन्छ नि, त्यो लक लागे जस्तो पनि भयो।
ठ्याक्कै यो छक्का पन्जाको गीत चाहिँ कसरी पाउनुभयो?
छक्का पन्जाको गीत चाहिँ मैले हाम्रो दीपक शर्मा सरसँग,
सङ्गीतकार हुनुहुन्छ यस गीतका।
यो गीतको सङ्गीतकार, उहाँले अत्यन्तै माया गर्नुभएको पछिल्लो समय मलाई एकदमै, उहाँसँग मैले एउटा एल्बमको गीत गर्न गएको थिएँ। खासमा मैले एल्बमको गीत गर्न गरिरहेको थिएँ, अनि फेरि उहाँसँग अलिकति चिनजान अलिकति पुरानै पनि हो। अनि त्यो एल्बमको गीत गर्ने दौरानमै हाम्रो कस्तो भने यो गीत बनिरहेको थियो क्या छक्का पन्जाको।
ए
यो गीत बनिरहेको रहेछ। अनि उहाँ हामी ठ्याक्कै एक दिन सडनली म त्यहाँ पुगेको थिएँ, सरले गीत बनाइरहनु भएको रहेछ। अनि सर एकचोटि गीत यसो ट्राई गरौँ न भन्नुभयो, मैले त गएँ। पछि बिन्दु पनि आयो, बिन्दु परियार उहाँ पनि आयो, अनि दुईजनाले गऱ्यौँ। अनि राजेन्द्र सर गीतकार हुनुहुन्छ, उहाँले पनि एकछिन पछाडि आउनुभयो। अनि उहाँले आएपछि सुन्नुभयो, भोकल सुन्नुभयो, दुईजनाको बहुत राम्रो छ, भोकल राम्रो छ, हामीले खोजे टाइपकै रहेछ। अनि त्यस पछाडि भोकल हालेर 2-4 दिन साइलेन्ट भयो, लगभग एक हप्ता 10-15 दिन पछाडि अनि उहाँले हामीलाई भन्नुभयो कि यो गीत छक्का पन्जामा गयो। हामी त सक पनि भयो एकचोटि त।
खासमा त तपाईँले यो गीत त एल्बमको लागि गर्नुभएको थियो जस्तो छ।
होइन, एल्बमको लागि यो चाहिँ होइन, यो होइन, मैले अर्को गीत गरेको थिएँ, त्यो गीत सायद अब चाँडै नै आउँदैछ बजारमा, फेरि म आउँदैछु।
ए
तर यो गीत चाहिँ ठ्याक्कै छक्का पन्जाकै लागि भनेर चाहिँ गरिएको थिएन मलाई जहाँसम्म लाग्छ।
ए
पछि दिपा दिदीहरूले गीत सुन्नुभयो, दिपक राजगिरी दाईहरूले सुन्नुभयो, सुन्ने बित्तिकै मन पराउनु भयो क्या, सुन्ने बित्तिकै मन पराउनु भयो, आवाज पनि एकदम राम्रो छ, ल यही सिङ्गरहरू फाइनल हुन्छ, हाम्रो फाइनल भयो भनेर त्यसरी भएको थियो।
ए भनेपछि तपाईँको लकले जुरेको गीत भन्नुहुन्छ।
लकले पनि जुरायो अनि दाईहरूले पनि माया गरिदिनु भयो, त्यही हो।
त्यो प्रतिभाले पनि हो।
प्रतिभाले पनि हो। जस्तो अब हुन त सङ्गीतकारले मलाई गीत गाउने त्यतिखेर अवसर नदिनु भयो, गीतकारले नदिनु भयो, अब पक्कै पनि आज यो उहाँहरूले पनि माया गरिदिनु भयो। पछि फिल्मका निर्माता दिपक दाई, दिपा दिदी, अन्य जितु दाईहरू सबैजनाले माया गरिदिनु भयो। एउटा के भन्छ, हरेक कामको लागि एउटा केमिस्ट्री मिल्नुपर्छ क्या, त्यही केमिस्ट्री चाहिँ मलाई यसमा मिलेको त्यस्तो लाग्छ मलाई।
हुन्छ, हामी अझै कुराकानी गर्छौँ, कुराकानी अलि भइरहेछ। तपाईँको मिठो आवाजबाट एउटा गीत श्रोता दर्शकको लागि कुन राख्नुहुन्छ?
मैले अघि फर्स्ट एल्बम my ड्रिम्सको गीत अलिकति डान्सिङ गीत सुनाएँ। अब मेरो इन्टिमेट एल्बमको जुन चाहिँ अलिक भर्खर third album, त्यसको मलाई अलिकति राम्रो लाग्छ त्यो गीत।
Second album, third album.
हुन त अरू सबै राम्रो छ, त्यो गीत म थोरै सुनाउँछु। म तिम्रो यादमा पागल सरी, म तिम्रो यादमा पागल सरी, रुन पनि नमिल्ने, म तिम्रो यादमा यो संसार छोडी जान पनि नमिल्ने, म तिम्रो यादमा। Thank you.
एल्बमभित्र गीत कम्पोजहरू आफै गर्नुहुन्छ कि
एल्बमभित्र आफै एउटा गरेको छु मैले अहिलेसम्म, यही मेरो इन्टिमेट एल्बममा एउटा गरेको छु।
लिरिक्स?
प्राय जस्तो यो मैले अहिले गाएको गीत दमन नेपाली दाईको शब्द सङ्गीत हो, अनि अरू अरूको पनि गरेको छु मैले। प्राय एल्बम गर्दा अरूसँगै गरेको छु, आफूले चाहिँ एउटा गरेको छु।
सङ्गीत गर्न कतिको तपाईँलाई सहज हुन्छ?
सहज हुन्छ होइन, एउटा सिङ्गरले as a singer as a भए पछाडि अटोमेटिक पनि यत्तिकै पनि त्यो हामीले रियाज गर्दा पनि अथवा भनौँ गुनगुनाउँदा पनि यत्तिकै धुनहरू निस्किरहेको हुन्छ।
धुन निस्किरहन्छ। ए
त अफकोर्स सङ्गीत भइहाल्यो र त्यसमा शब्द
हुन त अहिले फिल्मतिर नि प्लेब्याक सिङ्गरहरू भनेर जमिराख्नु भएको छ होइन? गीतकार सङ्गीतकारहरूले चाहिँ आफै गाइरहनु भएको छ क्या प्रायः। अहिले त तपाईँले गाइराख्नु भएको छ, तपाईँलाई समस्या छैन।
पछिल्लो समय
पछिल्लो समयमा सङ्गीतकारहरू आफै गीत गाउनुहुन्छ, गायक प्लस सङ्गीतकार आफै प्रायः देखिन्छ।
भइरहनु भएको छ। हो
तपाईँले त्यो पछि यसो बुझ्दाखेरि के महसुस गर्नुहुन्छ तपाईँले?
होइन, यो कुरालाई कस्तो हो भने अफकोर्स गाउन सकिन्छ भने त गाउने नि, आफै गाउने नि होइन।
गायक गायिकाहरूलाई त मार पर्ने भयो नि।
यस्तो हो क्या, कस्तो हुन्छ भने सबै गीत एउटै मान्छेले गाउन सक्दैन क्या। जस्तो सङ्गीतकारले पनि कतिपय गाइरहनु भएको हुन्छ, तर त्यही सङ्गीतकारले अर्को जनराको गीत गाउन सक्नु हुँदैन नि त, त्यहाँ छ।
हो
त्यसो भएपछि त अरू गीत अरू गायक गायिकालाई बाँडिगयो नि।
हो
गाउनु राम्रो पनि हो, एक हिसाबमा राम्रो पनि हो। अब अर्को हिसाबमा भन्यो भने फेरि सङ्गीतकार भएर आफै गाउँदा गायकलाई चाहिँ अलिकति असर पर्ने हो कि भन्ने पनि हुन्छ।
हो, मैले भन्न खोजेको
तर पनि कस्तो भने मेरो नजरमा चाहिँ सकिन्छ भने गर्दा हुन्छ, आफै पनि गर्दा हुन्छ। किनभने उहाँले त्यो गीतलाई अझ सङ्गीतले उहाँले जसरी सङ्गीत भर्नु भएको हुन्छ त्यो सङ्गीतको फिल चाहिँ उहाँले मात्रै दिन सक्नुहुन्छ। वास्तवमा जस्तो मैले पनि सङ्गीत गरेँ भने त्यो सङ्गीतको फिल मैले नै मात्र दिन सक्छु क्या, अर्को गायक गायिकाले हो गाउनुहुन्छ तर त्यो मेरो जुन भावमा मैले जुन फिलमा सङ्गीत गरेको हुन्छु त्यो चाहिँ अर्को गायक गायिकाले गाउँदा अलिकति चाहिँ अपुरो हुन्छ, त्यस्तो लाग्छ मलाई।
अहिले तपाईँ त धेरै सङ्गीतकार गीतकारहरूसँग काम गरिसक्नु भएको छ।
पक्कै पनि।
सबैभन्दा सहज सरल सजिलो हुने सङ्गीतकार गीतकारहरू चाहिँ को हुनुहुन्छ?
सबैजना सजिलो हुनुहुन्छ, सबैजनाले माया गर्नुहुन्छ, माया गरेर गीत गाउन दिनुहुन्छ। गीत त्यो एउटा फर्मेट बनाएर पनि ल डेभिडले एकदम राम्रो गाउँछ, डेभिडलाई है यो गीत भनेर त्यो शब्द लेख्दा नै गीतकार दाईहरूले, सङ्गीतकार दाईहरूले अत्यन्तै माया गरिदिनुहुन्छ क्या। सुरु फेजबाटै माया गरिदिनुहुन्छ, सबैजना फ्लेक्सिबल लाग्छ। हुन त म अलिकति फ्लेक्सिबलै छु छन त कामको लागि, त्यो भएर पनि म प्रायः सबैसँग एकदम कम्फर्ट हुन्छ। मलाई यो ऊ भन्ने छैन। पछिल्लो टाइम हाम्रो राजेन थापा सर, दिपक सरसँग गरिरहेको छु, हजुर गरिरहेको छु, एकदमै सजिलो, उहाँहरूले माया गरिदिनु भएको छ।
गीतकार।
प्रायः सबैसँग काम त भइ नै रहेछ, सबैसँग सजिलै छ।
हुन त तपाईँको अलिक अगाडिको कुरा जान्न मन लाग्यो। तपाईँ बाल्यकालमा देखि नै गीत सङ्गीतमा गाउनुहुन्थ्यो कि के?
बाल्यकाल बढे हो मेरो, मलाई जब सेन्स ममा छ, जस्तो मलाई पनि आफैले कहिलेदेखि भन्दाखेरि जब मलाई थाहा छ क्या त्यति बेलादेखि नै म गीत गाइरहेको हुन्छु। मलाई त घरमा कलाकारै भन्नुहुन्थ्यो सानैमा,
तपाईँलाई नै यो टाइमदेखि ठ्याक्कै लाग्यो भनेर थाहै छैन, किनभने तपाईँले जब तपाईँको बोली आइरहेछ त्योदेखि नै तपाईँले
होइन गुनगुनाइरहेको हुन्थेँ, खाना खाँदा गुनगुनाउने, हिँड्दा गुनगुनाउने। उस्तै पर्दा त स्कुलमा कतिचोटि मैले पिटाइ पनि खाएको छु।
ए
क्लासमा बसेर आउने गीत गाइदिने क्या, पढाइ भइरहेको हुन्छ गीत गाइदिने, होइन त्यस्तो थियो। मलाई सानोदेखि नै मेरो गीत सङ्गीतप्रतिको झुकाव चाहिँ मेरो सानो उमेरदेखि नै हो, पक्कै पनि मलाई त्यस्तो फिल हुन्छ अहिले।
तपाईँको त्यति बेलाको साथी अहिलेको साथीहरूमा त्यति बेलाको साथीहरू कोही कहाँ पुग्नुभयो होला, कोही कहाँ पुग्नुभयो होला, तपाईँ यो ठाउँमा हुनुहुन्छ, भेटघाट हुन्छ होला?
हो, एक्ज्याक्टली। कहिलेकाहीँ भेटघाट हुन्छ। अब सानो बच्चा बेलाको साथीहरू अलमोस्ट प्रायः बाहिर हुनुहुन्छ, धेरै बाहिर हुन्छ। अब यहाँ पनि दुई चारजना छन् साथीहरू, कोही कोही बेला भेट हुन्छ अनि उनीहरू भन्छन् अरे त अब कहाँ हामीलाई भेट्दैनछन्। त्यस्तो होइन साथी, तेरिको अब हामी फेरि एउटा बचपनको साथी, बालापनको साथी चाहिँ एउटा यस्तो यस्तो नजिक हुँदो रहेछ कि त्यो बरु एक दुईवटा काम छोडिदिएर पनि साथीभाइसँग भेटघाट गरौँ न जस्तो लाग्ने रहेछ क्या बचपनको। अब त अहिलेको साथीहरू पनि सबै प्यारो हुन्छ, नजिक हुन्छ, सबैले माया गर्नुहुन्छ, सबैसँग एउटा नजिकपना छ। तर बचपनको साथीहरू चाहिँ अलिकति जे होस् सबै बाहिर भए पनि कोही कोही बेला भेट हुन्छ, रमाइलो हुन्छ।
डेभिडजी, हामी एउटा म्युजिकल ब्रेकमा जान्छौँ। तपाईँको घिनघिनी मादल भन्ने यो गीत पनि सर्वाधिक श्रोता दर्शकले रुचाइदिनु भएको गीत हो।
चर्चा हो,
यो गीत तपाईँको आवाजबाट थोरै राख्नु, त्यो हामी भिडियो हेर्छौँ।
पक्कै पनि। यो चलचित्र पञ्चे बाजाको गीत हो होइन, प्रदीप भारद्वाज दाईको शब्द अनि विकास चौधरी सरको सङ्गीत। यो गीत अब स्टार्टिङ चाहिँ अन्जु पन्त दिदीले गर्नुभएको छ। अन्जु दिदीले मैले गाएको हो, अब अन्जु दिदी हुँदैन, स्टार्टिङ पनि मै गर्छु। घिन घिन मादल घिन घिन मादल मुरलीको तिर, मुरलीको तिर, घिन घिन मादल घिन घिन मादल मुरलीको तिर, कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर, है लरी बरिया है लरी बरिया है लरी बरी चे। खोज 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 दोभानमा खोज, हराएको तिम्रो दिल ओभानोमा खोज।
छोटो यो साङ्गीतिक विश्रामपछि फेरि पुनः स्वागत छ यहाँहरू सबैलाई। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ अरनिको टेलिभिजनमा यो कार्यक्रम अरनिको म्युजिकमा। भर्खरै मात्र घिनघिनी मादल बोलको गीत अत्यन्तै तपाईँहरू श्रोता दर्शकले रुचाइदिएको गीत यहाँहरूमाझ राख्यौँ हामीले। त्यही गीतका गायक हुनुहुन्छ डेभिड शङ्कर हुनुहुन्छ हाम्रो माझमा। पुनः स्वागत गर्छौँ यहाँलाई। डेभिडजी, स्वागत छ फेरि।
Thank you.
घिनी घिनी मादल यो गीत धेरै चर्चामा पनि आयो।
अत्यन्तै अत्यन्तै चर्चामा थियो, अत्यन्त अहिले पनि छ, अहिले पनि एकदमै माया गरिदिइरहनु भएको छ यही गीतले। जस्तो डेभिड शङ्कर गायक भनेर एउटा जुन मान्छेले टक्कै एउटा नोटिस गर्ने वातावरण यो गीतले पनि बनायो मलाई।
अलिक आजभोलिको गीतहरू स्टेज टार्गेटमा बढी हुन्छन्। तपाईँले यो गीत स्टेज प्रोग्रामहरू कति गरिरहनु भएको छ?
स्टेज प्रोग्राम गरिरहेको छु पछिल्लो,
किनभने अहिले विशेष त गायक गायिकाहरू चाहिँ स्टेज प्रोग्रामले गर्दाखेरि नै अलिकता जीवनशैलीलाई अलिक सहजता
सहज बनाउनु अलिकति सजिलो भएको छ।
देखिन्छ, सुन्नमा आएको छ।
एक्ज्याक्टली हो, सही हो।
पछिल्लो समय अब अहिले एल्बमहरू बिक्री हुने अलिकति कम छ, त्यो वातावरण अलिकति कम छ। अनि पछिल्लो समय चाहिँ गायक गायिकालाई अलिकति जस्तो महोत्सवहरू देश विदेश बाहिरतिर प्रोग्राम हुन्छ, त्यसले अलिकति सहज बनाएको छ।
कतिको विदेशहरू प्रोग्राम गरिराख्नु भएको छ?
गरिरहेको छु, अलिअलि गरिरहेको छु, जस्तो देश विदेशमा हजुर गरिरहेको छु।
धेरै ठाउँ जानुभएको छ।
अब
नेपालभरिको महोत्सव, मेला महोत्सवहरू धेरै हुन्छन् नेपालमा,
धेरै हुन्छ, सबै ठाउँमा बोलाउनुहुन्छ, माया गर्नुहुन्छ, गरिरहेको छु हजुर,
महोत्सवमा जानुहुन्छ, एकदम डिमान्ड छ।
त्यही भन्नु पर्ला।
यस्तो छ नि डेभिडजी, अब गीत सङ्गीतमा एक जमानामा धेरै पुरानो लोकगीतहरू थिए, एक जमानामा चल्यो, त्यो बिचमा पप आयो, त्यो पछि हिपहपको जमाना आयो, त्यो पछि फेरि विभिन्न गीत सङ्गीतमा उतार चढाव, कहिले के कहिले कहाँ कहिले के हुने आउने के जाने भन्ने खालको त्यो अत्तै पत्तै थिएन।
हो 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 हो।
पछिल्लो समयमा त्यही पहिलाको जमानाको 25-26 वर्ष अगाडिको गीतहरू जस्तै पछिल्लो समयमा त्यही लोकगीत जनमानसमा चाहिँ मन पराउँदै आइएको छ। फिल्मतिर धेरै यस्तै खालको गीतहरू बढी आइराखेका छन्, के भन्नुहुन्छ?
यो चाहिँ मलाई कस्तो लाग्छ भने हामी नेपालीलाई मनपर्ने हाम्रै मौलिकपना, हाम्रै त्यो बोलीचालीका भाषाहरू अनि हाम्रो नेपालीपन, टिपिकल नेपालीपन भएकै गीत सङ्गीत चाहिँ दर्शक श्रोताले माया गर्नुहुन्छ। यो पहिला पनि भएको कुरा हो, अहिले पनि भएको र अबको कति वर्ष पछाडि पनि यही गीत यस्तै प्याटर्नमा चल्छ हो। समय सापेक्ष अनुसार जस्तो अहिले चलचित्रको गीतहरू अत्यन्तै चलिरहेछ, दर्शक श्रोताले माया गर्नुभएको छ। योभन्दा अगाडि जस्तो एउटा प्योर एकदम आधुनिक गीतहरू चलेको थियो, त्योभन्दा अगाडि एकदम दोहोरी टाइपको गीतहरू चलेको थियो, त्योभन्दा हजुरले भने जस्तै त्योभन्दा अगाडि जस्तो हो चेन्ज भइरहेको हुन्छ।
समयको चेन्ज सँगै गीत सङ्गीतको चेन्ज भइरहेको
तर अन्तत मान्छेले मन पराउने भनेको नेपाली टिपिकल गीतहरू नै मन पराउनुहुन्छ। जस्तो हिजोको त्यो बेला लगभग 25-26 वर्ष अगाडि मोहनी लाग्लाई गीत आएको थियो, आज पनि त्यो गीत छ नि त। किन भन्दाखेरि मान्छेलाई त्यस्तै टाइपको गीतहरू मनपर्छ क्या,
25-26 वर्ष अगाडिको गीत।
आज पनि मन पराउनु भएको छ। तर जस्तो होइन, हामी नेपाली सर्वप्रथम त पहिला त हामी नेपाली हो नि, नेपालीलाई हाम्रो नेपाली कलरै मनपर्छ क्या। जस्तो हामी अलिकति रमाउन खोज्छौँ, रमाउँछौँ पनि, जस्तो हामी सबैजना रमाउँछौँ। एउटा जस्तो हाम्रो छिमेकी राष्ट्रको गीत बज्यो भने हामी त्यसमा पनि झुम्छौँ, इङ्ग्लिस गीत बज्यो त्यसमा पनि झुम्छौँ, तर हामीलाई मनपर्छ अन्तमा गएर नेपाली गीत नै मनपर्छ क्या।
यस्तो छ, एक खालको स्रष्टाहरू, एक खालको अहिलेको स्रष्टा पहिलाको स्रष्टामा पुरानो गीतलाई चाहिँ तोडमोड गरेर नयाँ गीत बनाइयो भन्ने खालको धेरै प्रत्यारोपहरू आउँछन्। तपाईँ एउटा गायकको हैसियतले के भन्नुहुन्छ?
यस्तो यो विषयमा अब यसलाई मैले खण्डन गर्न त मिल्दैन, तर पनि मैले बुझेको चाहिँ के चाहिँ हो भन्दाखेरि त्यसलाई तोडमोड गरिएको होइन, तोडमोड चाहिँ गरिएको होइन। अब हुनु त कतिपय कस्तो रिमेक पनि गरिएको हुन्छ, रिमिक्स गरिएको हुन्छ, त्यो त पक्कै पनि पुरानो गीतबाट नयाँ बनायो हो, त्यसैको रिमेक हो। तर अब गीत बनाउँदाखेरि त्यसलाई तोडमोड गरेर पुरानोलाई गऱ्यो भने त फेरि यहाँ अहिले त अनेकको कानुनहरू पनि छ, लागि पनि हाल्छ होइन।
छ
तर गीत बनाउँदा त्यसलाई चाहिँ होइन, अब बिचबिचमा त्यो पुरानो गीतहरूलाई रिमिक्स गरियो, रिमेक गरियो, त्यस्तो भएको हो। तर बिचमा अब कहीँ कहीँ हजुरले भन्न खोजे जस्तो पछिल्लो टाइम कुनै कुनै गीतहरू मिल्न खोज्यो भन्ने कुरा पनि हो।
एक दुई लाइन राखिने,
तर कस्तो हो भने उहाँहरूले एप्रिसिएट पनि गर्नुपर्छ त्यो कुरालाई कि हामीले यो गीतबाट इन्सपायर भएर बनाएको अथवा यो गीतसँग मिल्न गएछ, हामी क्षमा प्रार्थी छौँ भनेर भन्नुपर्छ। मेरो विचारमा है।
त्यो पनि स्वीकार्नुहुन्न आज भने।
नस्वीकार्नेलाई चाहिँ अब त्यही अनुसारको दर्शक श्रोताले पछि त्यसको रिजल्ट त पछि आइ नै हाल्छ, किनभने त्यो गल्ती गरेपछि मान्छेलाई गल्तीको सजाय पाइ नै हाल्छ क्या मान्छेले। तर गल्ती गरेपछि मैले गल्ती गरेछु
यो हिसाबले भन्नुपर्दाखेरि सर्जकहरूलाई मात्र त्यो असरमा पर्ने कुरा हो, गायक गायिकालाई पर्ने कुरा होइन यो।
होइन, गायक गायिकाले पनि पर्छ नि। जस्तो मैले कुनै गीत एउटा मिल्दोजुल्दो गीत गाएँ भने डेभिड शङ्करले यस्तो गीत गाएछ नि, ठाडो गायकलाई जान्छ
कानुनी रूपमा सर्जकलाई जान्छ।
होइन, सर्जकलाई गायकलाई पनि जान्छ। तपाईँले अब जस्तो गीत लेख्नुभयो, गीतकार सङ्गीतकार, सङ्गीत भर्नेलाई तपाईँले किन यस्तो गीत बनाउनु, किन यस्तो गाउनुभयो आउँछ नि, प्रेसर त आइहाल्छ नि।
ठिक छ। गीत सङ्गीतको यात्रा, यहाँको यात्रा धेरै लामो नै हुनेछ, तपाईँ त्यो बुझ्नु भएको छ।
लामै भयो भनौँ लगभग।
अब पछिल्लो समयमा यो देखिन्छ कि नेपाली कलाकारिता परिपाटीमा हेर्दाखेरि, विशेष गीत सङ्गीतको परिपाटीमा हेर्दाखेरि गायक गायिकाहरू स्ट्रगल गरिरहेका हुनुहुन्छ, गर्नुहुन्छ।
हो
गीत एउटा दुईवटा चल्छ, त्यसपछि पलायन हुने यस्तो खालको धेरै आएको छ। त्यो बिचमा तपाईँलाई कसरी आफूलाई चाहिँ मेन्टेन गर्नुहुन्छ?
मैले धेरै ठाउँ भन्ने गरेको छु, जस्तो एक त म गीत सङ्गीतमा 12-13 वर्ष बिताइसकेँ। म सायद गीत सङ्गीतलाई छोडेर जान्थेँ अथवा गीत सङ्गीतभन्दा बाहिर हुन्थेँ भने आजभन्दा 5-7 वर्ष अगाडि नै बाहिर हुन्थेँ म।
अवसर धेरै आउँछ नि, त्यो अवसरलाई चाहिँ नि नकार्न नसकेर चाहिँ पलायन हुन सम्भव त्यो देखिन्छ।
होइन, यस्तो पलायन भनेको कस्तो हुन्छ भने यहाँनिर सर्भाइभ गर्न नसकेपछि पलायन हुने हो। मलाई पनि भएको, मलाई पनि धेरैचोटि मलाई पनि गीत सङ्गीत छोडेर भाग्ने स्थिति, यो गीत सङ्गीतभन्दा टाढा हुने स्थिति धेरैचोटि भएको, नभएको होइन। तर मैले कस्तो भने मेरो त्यो डिटर्मिनेसन पावर भन्ने चाहिँ गीत सङ्गीतकै लागि, मेरो एम, मेरो भिजन, मेरो म के को लागि भन्दा कलाकारिताको लागि नै हो, मलाई आफूलाई त्यस्तो फिल हुन्थ्यो। सो मैले गीत सङ्गीतको लागि जति जति दुःख कष्ट बाधा अडचन आए पनि मैले चाहिँ गीत सङ्गीतलाई नै सँगालेर लान्छु। मेरो जिन्दगीको अन्तिम पार्ट पनि मेरो गीत सङ्गीतलाई नै बनाउँछु, मेरो जीवनको एउटा जीवन नै गीत सङ्गीतलाई समर्पित गर्छु भन्ने सोच बनाएर पनि मैले आज लगभग 12-13 वर्ष गीत सङ्गीतमै छु। मैले हरेकचोटि भनेको छु, म दर्शक श्रोतालाई पनि त्यसरी नै रिक्वेस्ट गर्छु, गीत सङ्गीतलाई माया गरिदिनुहोस्। अनि म आफू प्रे गर्छु कि म गीत सङ्गीतभन्दा टाढा जानु नपरोस्, कुनै दिन गीत सङ्गीतलाई छोडेर भाग्नु नपरोस् भन्ने सोच राखिरहेको हुन्छु मैले।
मिलोस् यो सफलता तपाईँलाई हाम्रो टेलिभिजनको तर्फबाट पनि र मेरो व्यक्तिगत तर्फबाट पनि शुभकामना मिलोस् यहाँलाई।
Thank you so much, thank you so much.
हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यमा छौँ। आफ्नो श्रोता दर्शक, आफ्नो शुभचिन्तक फ्यानहरूलाई के भन्नुहुन्छ?
सर्वप्रथम त यसरी यो अरनिको टेलिभिजनबाट यो अरनिको म्युजिक प्रोग्राममा बोलाउनु भयो, त्यसको लागि एकदमै अरनिको टेलिभिजन होल परिवारप्रति कृतज्ञ छु। Thank you so much भन्न चाहन्छु। र आज यसरी मैले यसरी बोल्न पाइरहँदा जस्तो पछिल्लो समय अत्यन्तै धेरै माया गरिदिनु भयो गीतलाई, जस्तो छक्का पन्जाको पहिलो नम्बरमा गीतलाई अत्यन्तै धेरै माया गरिदिनु भयो। त्यस्तै त्योभन्दा अगाडि पञ्चेबाजाको घिनघिने मादल बोलको गीतलाई अत्यन्तै धेरै माया गरिदिनु भयो। डेभिड शङ्करले गाउनुभएको रहेछ गीत, डेभिड शङ्करले गाएको रहेछ भन्ने जसरी एउटा जुन एउटा त्यो माहौल बन्यो डेभिड शङ्करले गीत गाएको रहेछ भन्ने, जसरी यहाँहरूले दर्शक श्रोताहरूले जसरी डेभिड शङ्करको गीतलाई त्योभन्दा अगाडि जसरी माया गरिदिनु भएको छ, आगामी दिनमा पनि अझै धेरै मेहनत गर्छु, अझै धेरै राम्रा राम्रा गीतहरू लिएर आउँछु। दर्शक श्रोताहरूले अझै धेरै माया गरिदिनुहोस्, आशिष दिनुहोस्, सल्लाह सुझाव भए मलाई कमेन्ट गरिदिनुहोस्, त्यसलाई मेरा कमी कमजोरीहरू छ भने म अझै औल्याउँदै त्यसलाई सुधार्दै जानेछु। अन्त्यमा नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, डेभिड शङ्करलाई माया गरिदिनुहोस्, नेपाली गीत सङ्गीतलाई धेरैभन्दा धेरै सुनिदिनुहोस्, डेभिड शङ्करलाई केही सल्लाह सुझाव छ भने दिनुहोस्, नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्, नेपाली कलाकारहरूलाई माया गरिदिनुहोस्। Thank you so much.
हुन्छ, आज हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो नेपाली गीत सङ्गीत र आफ्नो बारेमा श्रोता दर्शकलाई दुई शब्द राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो डेभिड शङ्कर गायक। उहाँ जस्तै आगामी दिनमा पनि नेपाली गीत सङ्गीत कला साहित्यमा लाग्नुभएका एकजना व्यक्तिको साथमा फेरि म उपस्थित हुनेछु। जनजनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। धन्यवाद।